दर्शकबिन नमस्कार। यो पछाडिको ब्याकग्राउन्ड तपाईँले देख्दै हुनुहुन्छ, यो चाहिँ केही दिन यतादेखि दुई दिन यतादेखि एकदमै भाइरल भइराखेको अवस्था छ हैन। यहाँनिर चाहिँ यो बेलबारी मोरङको चाहिँ बेतना सिमसारको अपोजिट साइडपट्टि रहेको यो स्थान हो र यहाँनिर ठ्याक्क अगाडिपट्टिको सूचना यहाँ टाँसिएको सूचना छ। यहाँ चाहिँ बिना अनुमतिभित्र प्रवेश गरेमा चाहिँ कम्पनीको नियमअनुसार चाहिँ कारवाही गरिनेछ भनेर चाहिँ सूचना टाँसिएको छ। तर त्यो सूचनालाई व्यवस्था गरेर चाहिँ वास्तै नगरिकन मान्छेहरूको भिड यहाँ देख्न सक्नुहुन्छ, टिकटक बनाउनेको भिड, फोटो खिच्नेको भिडहरू देख्न सक्नुहुन्छ। र सामाजिक सञ्जालहरूमा दुई दिन अगाडिदेखि चाहिँ एकदमै धेरै भाइरल भइराखेको छ। यो चाहिँ एउटा औषधिजन्य चाहिँ बोट बिरुवा भनेर पनि आएको छ र यो औषधिलाई चाहिँ प्रति केजी 7000सम्म पर्ने भन्ने कुरा पनि आएको छ। तर यस्तो बहुमूल्य चिजको ठाउँमा चाहिँ यो सूचना मात्र टाँसिएको छ, तर यहाँ रेखदेख गर्ने मान्छेहरू पनि हामीले देखिराखेका छैनौँ यतिखेर। दर्शकबिन चाहिँ मान्छेहरूले चाहिँ यो ठाउँमा आएर टिकटक बनाउने, त्यही यो चाहिँ बिरुवालाई उखेलेर चाहिँ कानमा सिउरिने, जिउभरि फाल्ने जस्ता क्रियाकलाप पनि भइराखेको छ। हामीले तपाईँहरूलाई यो पुरै भिजिट गरेर हामी देखाउँछौँ। दर्शकबिन आउनुहोस्, हामी अगाडि बढ्छौँ र देख्न सक्नुहुन्छ यसरी माडेको छ दर्शकबिन। यो पनि देखाइदिनु होला, यसरी माडेको छ यहाँनिर। यो चाहिँ एकदमै त्यसरी चिमोटिएको छ, यो सबै चाहिँ चुडाइएको अवस्था पनि छ दर्शकबिन। यो चाहिँ सम्बन्धित निकायले चाहिँ यहाँनिर ध्यान दिनु आवश्यक देखिन्छ। एकदमै यो चाहिँ यति महँगो यो जडीबुटी नै हो भने चाहिँ यो जडीबुटी प्रशोधन केन्द्र, त्यस्तै गरी यहाँका स्थानीय निकायले पनि चाहिँ वास्ता गर्नु पर्यो, यसमा चाहिँ अलिकति रोक लाउनु पर्यो। यो देख्न सक्नुहुन्छ, विनय सर यता देखाइदिनु होला। यसरी यो माडेको अवस्था, यो चुडाएको अवस्थाहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो कसरी भाइरल भएछ उमेश थाहा पाउनु?
र यो भाइरल चाहिँ कसरी भयो भन्ने कुरा अब हामीलाई पनि एक्ज्याक्टली चाहिँ हामीलाई थाहा भएन। यो विषयमा हामी यता सोध्नेछौँ, यहाँ टिकटक बनाइरहनु भएको हाम्रो चेलीबेटीहरूसँग पनि हामी सोध्नेछौँ कसरी चाहिँ यो ठाउँमा आउनुभयो र कसरी यो भाइरल भयो होइन, र यो भाइरल स्थानमा चाहिँ कसरी आउनुभयो भन्ने कुरामा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, हामी अलिकति अगाडि बढौँ। विनोद सर आउनु, हामी अगाडि बढेर उहाँहरूसँग पनि हामी कुरा गरौँ। यस्तो यो पछिल्लो समय भाइरल भएको स्थानमा आएर
ओके।
यहाँ यो सूचना पनि म फोटो हानेको थिएँ, कहाँ पऱ्यो नि फोटो त खोल्नु, उता पछाडिको पनि देखाउनु। दर्शकबिन हेर्न सक्नुहुन्छ, आज शनिबारको दिन पनि पर्यो र अहिले हामी साँझमा छौँ। लगभग लगभग यहाँनिर चाहिँ अहिले तपाईँको 4:55 गइसकेको छ, 5 बज्ने क्रममा छ। उताको भिड पनि देखाइदिनु होला विनोद सर, उतातिर यसरी आइरहनु भएको छ। यहाँ अझै भिड हुनेवाला छ, यहाँको माहौल अझै म तपाईँहरूलाई हामी देखाउनेछौँ। र यसरी टिकटक यो चाहिँ जडीबुटी प्रशोधन केन्द्रभित्रै चाहिँ भनौँ, प्रशोधन केन्द्र त नभनौँ, यो जडीबुटी उत्पादन हुने जग्गाभित्रै चाहिँ यसरी यो एकदमै महँगो बहुमूल्य चाहिँ जडीबुटीको बारीलाई नै यसरी चाहिँ कब्जामा लिएको भन्दा पनि केही फरक पर्दैन, टिकटकरहरूले कब्जामा लिएको पनि छ र सूचना अगाडि टाँसिएको छ। यो पनि म अघि तपाईँहरूलाई भनिसकेको छु। तर यो सूचनाले कुनै काम पनि गरेको छैन। यहाँ चाहिँ सम्बन्धित निकायले चाहिँ हेर्नु पर्यो, खोजी गर्नु पर्यो, सम्बन्धित निकायले चाहिँ यहाँ रोक लगाउनु पर्यो। तर केही सामाजिक सञ्जालहरूमा बिहान समाचारहरू आएअनुसार चाहिँ यहाँनिर यो रेखदेख गर्ने मान्छेहरूले चाहिँ यहाँ रोक लगाइएको छ भन्ने कुरा पनि आएको थियो। तर अहिले हेर्दाखेरि चाहिँ यहाँ कुनै प्रकारले चाहिँ रोक लगाएको छ जस्तो हामी देख्न सकिँदैन। दर्शकबिन हामी कुदौँ है, आमामा हेर्नु त
यसमै बनाइदे ल एउटा हिँडेको स्लो।
ल।
स्लोमा बनाइदे। के अरे? ल। स्लो है यो चाहिँ ल। भ्याउँछ हौ।
दर्शकबिन एकदमै रमाइलो यहाँ माहौल छ। हामी अहिले यो भित्र छौँ। यहाँ दायाँ बायाँ टिकटक बनाउनेको एकदमै चाहिँ भिडहरू देख्न सकिन्छ। यहाँ अर्कै चाहिँ हामीलाई पनि अर्कै फिलिङ्स भइरहेको छ यहाँ भित्र आउँदाखेरि चाहिँ होइन। अब बस्नु चाहिँ हुँदैन भन्ने चाहिँ हाम्रो पनि कुरा हो। यहाँ एकदमै धेरै माडेको अवस्थामा छ यहाँनिर। ऊ हेर्नु अगाडि त्यतातिर टिकटक बनिराखेको छ, देख्न सक्नुहुन्छ। एकदमै यहाँनिर चाहिँ ऊ परसम्म तपाईँहरूले देख्न सक्नुहुन्छ। यो म तपाईँलाई दृश्य देखाउन चाहन्छु। उता यो टिकटक हेर्नु, हाम्रो टिकटक बनाउने चाहिँ यस्तो तरिकाले टिकटक बनिराखेको छ। यहाँ बिचमा एकदम बाली बिचमा बसेर चाहिँ टिकटकहरू बनाउने क्रम चाहिँ अझै पनि यहाँ निरन्तर भइराखेको छ। मान्छे आउने क्रम पनि एकदमै जारी छ। यसमा चाहिँ अघि पनि हामीले भनिसकेका छौँ, सम्बन्धित निकायले चाहिँ यहाँनिर एकदमै ध्यान दिन जरुरी देखियो। हामी चाहिँ एकजना हाम्रो ब्रदर हुनुहुन्छ यहाँनिर, उहाँ पनि एकदमै मजाले टिकटक बनाइरहनु भएको छ, भिडियो खिचिरहनु भएको छ होइन। उहाँसँग थोरै म कुराकानी गर्छु। ब्रदर, हजुरको शुभ नाम के हो?
मेरो जेबी खड्का।
कहाँबाट आउनुभएको तपाईँ?
म चाहिँ यहाँनिर पर पथरी आयाबारी भन्ने ठाउँबाट,
पथरीबाट। आइयाबारी भनेपछि यो नजिकै हुनुहुँदो रहेछ, पथरीको मान्छेले यो त एकदम नजिकै होइन।
एकदम नजिकै, एकदम।
जस्तै यो ठाउँमा चाहिँ यसरी भाइरल भइराखेको छ भन्ने कुरा कसरी थाहा पाउनुभयो तपाईँले?
यसरी भाइरल भइरहेको छ भन्ने कुरा चाहिँ हामीले चाहिँ अहिले चाहिँ टिकटकबाटै थाहा पाएको। खासमा सुरुमा देखेको पनि टिकटकबाटै हो।
हजुर,
अनि त्यसपछि हामी पनि यसै घुम्नको लागि चाहिँ यहाँनिर आएको। त्यो चाहिँ यो चाहिँ खास के को लागि चाहिँ यो भाइरल भयो त्यो पनि मलाई थाहा छैन होइन।
त्यो पनि थाहा छैन। त आउँदाखेरि तपाईँहरूले अगाडि त्यो अगाडिको सूचना पनि हेर्नुभयो होला नि त, पढ्नुभयो होला नि त सूचना पनि होइन?
त्यो चाहिँ पढिएन है, त्यहाँनिर के लेखेको छ त्यो पढिएन।
सूचना पढ्नु भएन? त्यो सूचना पनि पढ्नुपर्ने थियो होइन।
हजुर
तर यो 2 दिन अगाडिदेखि एकदमै यो निकै भाइरल भइराखेको छ सामाजिक सञ्जालमा।
हजुर
यस्तो धेरै यो टिकटक भयो, फेसबुक भयो, इन्स्टाग्रामहरूमा चाहिँ एकदमै धेरै भाइरल भइराखेको छ होइन।
हजुर हजुर हजुर।
अनि यसो आउँदाखेरि जुन तरिकाको तपाईँले देख्नुभएको थियो, भाइरल भएको थियो सामाजिक सञ्जालहरूमा, यहाँ आउँदाखेरि चाहिँ त्यस्तो तपाईँले पाउनुभयो कि पाउनु भएन? यो ठाउँलाई
यो ठाउँलाई एकदमै पाइयो, एकदमै पाइयो।
मजाले पाउनुभयो होइन। जस्तै यो चाहिँ माडेको अवस्थामा यो सबै माडेको छ, यो फुलेको हरियो फुलहरू चाहिँ एकदम यो औषधिजन्य यो चाहिँ किलोको 7,000ले पनि 7,000भन्दा बढीले पनि बिक्छ भन्ने कुरा आएको छ समाचारहरूमा।
हजुर हजुर
यसो भन्दाखेरि त औषधिकै बोटो भन्ने बिरुवा हो भन्ने कुरा पनि सुनिएको छ होइन।
हजुर
यो एकदम तपाईँको विचारमा चाहिँ एकजना तपाईँ युवा भएको विचार, युवा भएको कारणले गर्दाखेरि चाहिँ यसरी यो औषधिजन्य क्षेत्रमा चाहिँ यस्तो ठाउँमा चाहिँ यसरी चाहिँ आएर कसैको अनुमति बेगर यसरी चाहिँ यो ठाउँलाई भाइरल बनाउनु सही कुरा हो त, ठिक हो, भाइरल हुनुपर्छ, सबैले परिचित गर्नुपर्छ, यो ठाउँमा यस्तो छ भनेर ठाउँको चाहिँ विज्ञापन गर्नु राम्रो कुरा हो होइन।
हजुर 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 हजुर।
तर यो काम लाग्ने नै चिज हो, राम्रै चिज हो भने चाहिँ यसरी यो क्षति पुऱ्याउनु चाहिँ राम्रो हो कि नराम्रो, तपाईँको विचारमा चाहिँ के लाग्छ?
यो चाहिँ मलाई चाहिँ लाग्छ नराम्रै हो।
नराम्रै हो।
किन भन्दाखेरि यहाँनिर यत्रो यो पानी लगाई लगाई मेहनत गरी गरी मान्छेले यत्रो परिश्रम गरेको छ। परिश्रम गरेको ठाउँमा पनि यो अलिअलि हिँड्दा राम्रो हो नि त, तर यो बिचबिचमा गएर मारिदिनु चाहिँ धेरै नराम्रो हो क्या।
राम्रो हुन्थ्यो, धेरै राम्रो। यो हेर्न सकिन्छ, अगाडि चुडेको अवस्थामा देख्न सकिन्छ, माडेको अवस्थामा देख्न सकिन्छ है,
त्यही त, चुडेर टाउकोमा फुल लाएर हिँडिरहेछ।
यति यति टिपेर हिँडिराखेको छ।
यो एकदमै गलत हो यो चाहिँ।
हस्, धन्यवाद ब्रदर हजुरलाई ल, thank so much.
हुन्छ हुन्छ sir, हुन्छ सर।
हस् दर्शक पनि यतिखेर हाम्रो फ्रेममा दुईजना हाम्रो सिस्टरहरू हुनुहुन्छ, उहाँहरूसँग पनि म थोरै कुराकानी गर्न चाहन्छु। सिस्टर हजुरहरूलाई स्वागत छ।
धन्यवाद।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो डोल्मा तामाङ।
डोल्मा तामाङ। हजुरको?
निशा तामाङ।
निशा तामाङ। तपाईँहरू दिदीबहिनी हो कि क्या हो?
होइन,
होइन, हामी म नन्द, उहाँ चाहिँ भाउजू।
ए नन्द भाउजू।
हजुर,
तपाईँहरूको घर चाहिँ कहाँबाट आउनुभएको तपाईँहरू? यहाँ
हाम्रो यहीँनिर सयपत्री हो, सयपत्री।
नजिकै, यहाँ नजिकै हुनुहुँदो रहेछ।
हजुर
यो ठाउँ चाहिँ कसरी भाइरल भयो? यो त रातारात 2 दिन हुँदैछ क्या, 2-3 दिन भयो क्यारे भाइरल भएको होइन यो ठाउँ?
हजुर, यो औषधिको रूपमा छरेको यो अलि महँगो पनि, यो राम्रो औषधिको लागि भनेर।
हजुर,
अनि अब यो टिकटकमा जताततै यो भाइरलै भएको छ, अनि हामीलाई पनि रहर लाग्यो।
रहर लागेर तपाईँहरू यो हेर्न आउनुभएको।
हजुर,
कति दिनदेखि चाहिँ, कति दिन अगाडिदेखि चाहिँ यो भाइरल भएको चाहिँ तपाईँहरूले यति नजिकबाट थाहा पाउनुभएको?
मैले त हिजोदेखि मात्रै।
हिजोबाटै।
हजुर।
त्यही त, हिजोबाट सामाजिक सञ्जालहरूमा चाहिँ यो ठाउँ एकदमै निकै भाइरल भइराखेको देखिएको छ।
अनि खै
अनि यो विरोधहरू पनि आइराखेको छ। यो ठाउँमा चाहिँ सम्बन्धित निकायले पनि रेखदेख गर्नुपर्छ, यो चाहिँ औषधिको बोट हो, एकदम महँगो औषधि हो भन्ने कुरा पनि आइराखेको छ होइन।
हजुर
सबै यसरी कुल्चेको देख्न सकिन्छ, टिकटक बनाएर नाचिराखेका छन्, बिचबिचमा नाचिराखेका छन् होइन।
हजुर,
अनि जस्तै यहाँ अरू रेखदेख गर्ने मान्छे चाहिँ कोही छैन नि क्या हो यहाँनिर?
खोइ हिजो त थुप्रैजना देखेको थिएँ होइन, त्यहाँ हामीले पनि त्यही टिकटकमा देखेको।
हजुर,
आज त त्यति साह्रो हुन्न। एकजना दिदी चाहिँ लट्ठी बोकेर कराउँदै हुनुहुन्थ्यो,
तपाईँहरूलाई पनि गाली गर्नुभयो कि क्या उहाँले?
हामीले नि जाऊ भन्नु
अनि हामीलाई पनि यहाँ निस्क निस्क भन्नुहुँदै थियो। हामी त अरूले मारेको पनि गरेको, सबैले त्यसै भन्छन्, यहाँ सबैले त्यसै भन्छन् भन्दै हुनुहुन्थ्यो। अनि हिजो त पुलिस लगाएर पनि कति खेदाउनु भयो अरे।
हजुर, ए हिजो पुलिस पनि आएको थिए जस्ट
अनि भन्दै हुनुहुन्थ्यो उता माथि झन् थोरै छैन अरे, त्यहाँ
मासतिर।
त्यो अलिक कतिवटा छ ठुलो बगान
त झन् मारेर दाहिने भइसकेको छ भन्दै हुनुहुन्थ्यो।
त्यही त यहाँ अगाडिपट्टि यहाँ छिर्ने बाटोनिर पनि एउटा सूचना टाँसिएर छ यतापट्टि होइन। यहाँ चाहिँ बिना अनुमति चाहिँ छिरेमा चाहिँ कारबाही पनि गरिने, चाहिँ कम्पनीको नियमअनुसार चाहिँ कारबाही गरिन्छ भन्ने खाले सूचना पनि टाँसिएर छ। त्यो सूचना चाहिँ हेर्नुभयो कि होइन तपाईँहरूले?
हेरिन्न हामीले त,
हामीले त त्यो त केही हेरेको छैनौँ।
कताबाट आउनुभयो? यताबाट आउनुभयो कि यताबाट आउनुभयो तपाईँ?
यहीँबाट आएको।
हामी पनि खेदाउँछन् होला भन्दै यहाँनिर डरले गरेको।
यताबाट आउनुभयो, डराउँदै आउनुभएको।
के भन्नुहुन्छ त
हजुर,
हजुर,
अब यो यसरी मारेको छ होइन, औषधि जाने यो त ऊ हो, राम्रो कि नराम्रो भन्नुहुन्छ?
अब यो त नराम्रै हो नि, अर्काको यत्रो नोक्सान भयो,
नराम्रै भन्नु पऱ्यो नि।
नोक्सान भएको छ होइन,
हजुर क्षति भयो। अब यहाँ कति लगानी भएको छ, कति बिचराहरूको होइन।
अनि
अब यसरी औषधि बनाएर बेचेर कति अब उनीहरूको आम्दानी हुन्थ्यो, अब अहिले यस्तो भयो।
हुन्थ्यो।
अब खै अब
हस्, धन्यवाद तपाईँहरूले आफ्नो विचारको लागि।
हुन्छ।
हस्, फ्रेममा देखाउँदै हिँड्नु न। यहाँनिर देख्न सक्नुहुन्छ टाउकोभरि फुल लगाएर चाहिँ फोटो खिच्दै हुनुहुन्छ। तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको सिस्टर? कताबाट आउनुभएको तपाईँहरू?
खनार।
खनारबाट, सुनचरी खनारबाट आउनुभएको। कसरी थाहा पाउनुभयो यहाँ भाइरल भएको, यो भाइरल भएको ठाउँ चाहिँ कसरी थाहा पाउनुभयो तपाईँहरूले? कताबाट थाहा पाउनुभएको?
टिकटकमा हेरेको।
टिकटकमै हेरेर भाइरल हुनुभएको। यसरी भिरिरहनु भएको छ होइन, टाउकोभरि लगाउनु भएको छ। यो किन टाउकोमा चाहिँ खास किन लाउनु भएको?
यो त्यस फोटो खिच्न लागि।
फोटो राम्रो आउँछ भनेर? ए
यो औषधि हो भन्ने कुरा थाहा चाहिँ छैन तपाईँहरूलाई?
औषधि हो, हामीहरू फोटो खिच्न लागि आएको।
फोटो खिच्न लाउनु भएको,
त्यो टाउकोमा लाउन पाइँदैन भन्ने चाहिँ थाहा थियो कि थिएन?
सबैजना लगाउनु भएको थियो, त्यही भएर हामीहरू पनि।
सबैले लगाएको देखेर तपाईँहरूले लगाउनु भएको होइन?
आजै आउनुभएको, बिहान आउनुभएको होला?
आज
कति घन्टा भयो तपाईँहरू यहाँ आउनुभएको?
2 घन्टा भयो।
2 घन्टा।
2 घन्टा भयो। 2 घन्टासम्म यहाँ तपाईँहरू यसरी फोटो खिचिरहँदाखेरि कोही गाली गर्ने कराउने कोही आएको छैन यहाँ मान्छेहरू?
आन्टी गाली गर्न आएको छैन, खालि आन्टीहरू भन्नु उता जाऊ।
छैन आएको आन्टी।
उता जाऊ यहाँ नबस भन्ने खालको चाहिँ कुरा गरिरहेको छ। ए ल ठिक छ, फोटो राम्रो फोटो खिच्नुहोस् है त।
ल हुन्छ।
हस् ल। ल यतिखेर हाम्रो फ्रेममा एकजना फेरि अर्को सिस्टर पनि आउनु भएको छ। उहाँ कहाँबाट हुनुहुन्छ, उहाँको थोरै म परिचय लिन्छु। सिस्टरलाई स्वागत छ।
म लक्ष्मीमार्गदेखि मनिषा पाण्डे।
हजुरको शुभ नाम? मनिषा पाण्डे, लक्ष्मीमार्ग नजिकैबाट हुनुहुँदो रहेछ।
हजुर, नजिकै।
कसरी थाहा पाउनुभयो यो भाइरल भएको ठाउँ चाहिँ? यो ठाउँ चाहिँ टिकटकमै हेरेर भाइरल भएको चाहिँ एक रातमा भाइरल भएको तपाईँले थाहा पाइहाल्नुभयो।
यो टिकटकमा हेरेर। हजुर
भाइरल हुनु बित्तिकै के रहेछ भनेर अवलोकन गरेर आउनु होइन?
हजुर
भाइरल त तपाईँको यो 2 दिन भयो भाइरल भएको, यो हिजो र होइन अस्ति र हिजो भनौँ, हिजोकै रातमा चाहिँ भाइरल भएको यो। आज बिहान चाहिँ मान्छे चाहिँ प्रायः धेरैले थाहा पाएर चाहिँ एक दिनकै टिकटकको हेराइले चाहिँ मान्छेहरू यहाँ आएको धेरै पाइयो हामीले त हेर्दा पनि होइन। जस्तै यो चाहिँ भन्नमा आएको छ, सुन्नमा आएको छ, यो चाहिँ एकदम महँगो औषधि हो, जडीबुटी हो भनेको छ।
हजुर, जडीबुटी
तर यहाँनिर हेर्न सकिन्छ यसरी चाहिँ ओछ्यानै लगाएर सुतेको जस्तो यहाँ देख्न सकिन्छ होइन।
सबै माडिराखेको छ। हजुर,
अनि मान्छेहरूले चाहिँ टिपेर चाहिँ त्यो हेयरबिन बनाए जस्तो चाहिँ बनाएर चाहिँ अनि जाँदाखेरि चाहिँ यति मुठा मुठा फुल लिएर हिँडिराखेका छन् होइन।
टाउकोमा शिरमा लगाइरहेको छ। हजुर,
तपाईँहरू कतिखेर आउनुभएको यहाँनिर?
भर्खर धेर भएको छैन, आधी घन्टा हुन।
आधी घन्टा भनेपछि यहाँ तपाईँहरू आधी घन्टादेखि आउँदाखेरि यहाँनिर कसैले चाहिँ यहाँ रेखदेख गर्ने मान्छेहरू तपाईँहरूले यस्तो नगर्नु है भन्ने मान्छे कोही आएन नि यहाँ?
एउटा दिदी आउनुभएको थियो, गइसक्नुभयो।
उहाँले के भन्नुभयो यहाँ आएर चाहिँ?
यो किन मार्नु भएको, यो मार्नु हुँदैन थियो, यो हाम्रो जडीबुटी हो, हामीले खेती लगाएको, यसरी नाश नगर्नु भन्दै जानुभयो।
त्यसरी भनेर जानुभयो होइन।
हजुर,
जस्तै यो औषधि भन्ने कुरा त तपाईँहरूलाई थाहा भइसक्यो, लगभग लगभग थाहा भइसक्यो। यसरी चाहिँ यो क्षति गर्नु चाहिँ, हानि गर्नु चाहिँ तपाईँलाई राम्रो हो कि नराम्रो छ?
राम्रो नराम्रो हो नि, यो गर्नु हुँदैन थियो यस्तो। हामीले पनि अब यहाँ के रहेछ भनेर हेर्न मात्र आएको, यो मार्न आएको होइन।
अब आउनेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
मार्न चाहिँ आउनु
अब आउनेहरूलाई यो नमाडौँ, यो जडीबुटी हो, यो के घाँसहरू होइन भन्नु पऱ्यो।
जगेर्ना गरौँ सबैले भन्ने।
यो रमाइलोको लागि ठाउँ होइन भनेर भन्नु।
हजुर,
अगाडि यता छिर्दाखेरि अगाडि एउटा बोर्ड पनि सानो सूचना पनि नोटिस पनि टाँसेको छ, हेर्नुभयो?
अगाडि टाँसेको छ, त्यो त हेरिनँ हामीले।
कताबाट आउनुभयो? यतैबाट आउनुभयो कि यताबाट आउनु?
यताबाट आयो।
भनेपछि यता सर्टकटबाट छिटो, त्यताबाट छिटो, त्यता बस्नुभयो।
हजुर।
हस्, धन्यवाद हजुरलाई है त। हस्। दर्शकवृन्द, आज हामी यो भाइरल जग्गामा दिनभरि हामीले यहाँ अवलोकन गऱ्यौँ। लगभग 4-5 घन्टा हामीले अवलोकन गर्दाखेरि सबैको राय सल्लाह जतिको भ्याइयो, जो जो बोल्न चाहनुभयो उहाँहरूको राय सल्लाह पनि हामीले राखेका छौँ, उहाँहरूसँगको कुराकानी हामीले राखेका छौँ। र यहाँनिर हामी यत्रो समय यहाँ बस्दाखेरि यहाँ सुरक्षा चाहिँ हामीले त्यति पाइएन। यहाँ यस्तै हानि भइराखेको छ भने यहाँको जग्गा धनी अथवा जसले लगाउनु भएको उहाँहरूले पनि यहाँनिर अलिकति चाहिँ सुरक्षामा चाहिँ कडाइ गर्नुपर्ने अलिकति हामीले देख्यौँ। त्यसमा पनि अलिकति सबैले ध्यान दिउँ। र यो भाइरल जग्गामा तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, आएर घुम्नुहोस्। तर यहाँ कसैले पनि लगाएको बालीलाई चाहिँ हानि नगर्ने तरिकाले चाहिँ आउनुहोस्, अवलोकन गर्नुहोस्, फोटो खिच्नुहोस्, टिकटक बनाउनुहोस्, केही आनन्द तरिकाले एउटा सभ्य नागरिक भएर चाहिँ सबै अगाडि बढौँ। कुनै ठाउँलाई, कुनै चिजलाई, कुनै पनि व्यक्तिलाई भनौँ, कुनै पनि चिजलाई चाहिँ प्रचार प्रसार गर्नु सबैको अधिकारको कुरा हो, दायित्वको कुरा गर्नु पनि पर्छ होइन। तर पनि त्यसलाई चाहिँ कुन तरिकाले हामीले चाहिँ प्रचार प्रसार गर्दैछौँ र सही गर्दैछौँ कि गलत गर्दैछौँ भन्ने कुरातिर पनि अलिकति विचार पुऱ्याउँ हामीले। तपाईँ हाम्रो एकछिनको मनोरञ्जनले 2 मिनटको चाहिँ टिकटक भिडियो बनाउने क्रमले चाहिँ यहाँनिर लाखौँको क्षति कसैलाई पनि नहोस्। यहाँ धेरै देखियो हामीले क्षति भएको धेरै देखियो। बिचमा चाहिँ बारी बिचमा पसेर चाहिँ माडेर चाहिँ यो फुल टिपेर चाहिँ मुठाका मुठा चाहिँ बोकेर कपालमा बेरेर कानमा सिउरेर गइराखेको मान्छेहरू पनि पाइयो। र बिचमा पसेर चाहिँ पुरा सुतेर चाहिँ कुनै फिल्मको एउटा चाहिँ एक्सन सिनै चाहिँ क्लाइमेक्स सिनै सुट हुँदै गरेको जस्तो गरेर चाहिँ बिचमा बसेर चाहिँ यो बालीको बिचमा बसेर पनि टिकटक भिडियो बनाएको देखियो। त्यसो चाहिँ हामी कसैले पनि नगरिदिउँ, किनभनेदेखि यो कसैको मेहनत हो, कसैको चाहिँ भनौँ यो आय स्रोतै यो हुनसक्छ होइन। कसैले चाहिँ यही ठाउँबाट चाहिँ उहाँहरूको परिवार पनि पालिराखेको हुन्छ, त्यता पनि ध्यान दिउँ र त्यसरी सोचेर तपाईँ आउन सक्नुहुन्छ। आउनुहोस्, सभ्य भएर आउनुहोस्, अवलोकन गर्नुहोस्, प्रचार प्रसार गर्नुहोस्, यो ठाउँमा यस्तो रहेछ भनेर तपाईँहरूले यो अझै पनि यो चाहिँ जडीबुटीको नाम थाहा पाएर चाहिँ यो जडीबुटीले चाहिँ यो काम गर्दो रहेछ है भनेर अझै प्रचार प्रसार गरिदिनुहोस् भन्न चाहन्छु। भन्दै आजको बसाइबाट चाहिँ म उमेश राई पनि बिदा हुन चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो मनमा लागेको प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा छोडिदिनु होला भन्दै यो भिडियोबाट चाहिँ हामी पनि बिदा हुन चाहन्छु। हस्, नमस्कार।